रमेन्द्र कोइरालाको लघुकथा छ सम्झौता शीर्षकको। यो लघुकथा यस्तो छ। राष्ट्रपतिले सोधे, गृहमन्त्रीज्यू, हाम्रा कुन कुन सामानहरू विश्व बजारमा पुगेका छन्? सबै इलेक्ट्रोनिक सामानहरू पुगिसके हजुर, गृहमन्त्रीले हात मल्दै भने। त्यसमा मैले भनेको काम भयो? भयो हजुर, अब हामी पूर्ण रूपमा तयार भइसक्यौँ। हाम्रो इच्छा पुरा गर्न हेड साइन्टिस्ट तयार भए त? छैनन् हजुर, जति गरे पनि उहाँलाई फकाउन सकिएन। त्यसो भए जुनियर साइन्टिस्ट पो प्रविधिमा आउँछ त? त्यसो भए जुनियर साइन्टिस्टलाई यो प्रविधि आउँछ त? आउँछ हजुर, मैले तयार पनि गरिसकेँ। त्यसो भए बोलाउनुहोस् न त, म कुरा गर्छु। गृहमन्त्रीले फोन गर्ने बित्तिकै जुनियर साइन्टिस्ट यसरी आइपुगे, मानौ उनी नजिकै प्रतीक्षारत थिए। राष्ट्रपतिले भने, ल तपाईँ काम गर्न तयार हुनुहुन्छ होइन त? हो हजुर, उनले निहुरिएर भने। राष्ट्रपतिले गृहमन्त्रीलाई भने, ल उहाँले भने जति रकम उहाँको एकाउन्टमा हालिदिनु। राष्ट्रपतिले गृहमन्त्रीलाई भने, ल उहाँले भने जति रकम उहाँको एकाउन्टमा हालिदिनु। अनि मन्त्री परिषदको बैठकमा बसेका प्रधानमन्त्री सहित सबै मन्त्रीहरूका अनुहार हेरे, सबै प्रफुल्लित थिए। यसको अर्थ सबै मन्जुर थिए भन्ने अर्थ लाग्यो। यसरी राष्ट्रपतिले अर्को देशको प्रधानमन्त्रीको मोबाइलमा सम्पर्क गरेर भने, तपाईँका जनताहरूले हाम्रो बमयुक्त मोबाइल प्रयोग गरिरहेका हुनाले हाम्रो सम्झौतामा हस्ताक्षर नगरे हामी यहीँबाट रिमोट दबाइदिनेछौँ। 2081 7 महिना 11 गते कार्तिक 11 गते लेखिएको इनरवा 9 बबिया सुनसरीबाट यो लघुकथा यहीँ अन्त भएको छ र यो राजनैतिक विकृतिको एउटा दस्तावेज नै भन्नु पर्यो यो लघुकथालाई। मैले एक शब्दमा भने। अब बाँकी विमर्शका लागि हाम्रो आदरणीय देवकुमार श्रेष्ठलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलालजी। रमेन्द्र कोइरालाले सुनसरी बबियाबाट लेख्नु भएको सम्झौता लघुकथा तपाईँले पढिसक्नु भएको छ। यसमा चाहिँ अब एउटा सिक्न लायक कुरा उहाँले चाहिँ हामीलाई दिनुभएको छ। त्यो भनेको लघुकथाको जुन एउटा केन्द्रीयता छ, त्यो लघुकथाको केन्द्रीयता भन्दा बाहिर विषयलाई जान दिनुभएको छैन। यो कुरो चाहिँ मलाई एकदमै मन पर्यो वास्तवमा है। यसभन्दा अगाडि पनि कतिपय लघुकथाहरू पढ्दाखेरि एउटा केन्द्रक सिर्जना गरेर त्यसको वरिपरि लघुकथा घुमेदेखि बेस हुन्छ र लघुकथाले धेरै विषयवस्तुलाई एकैचोटि बोक्दैन, त्यसो हुँदा भन्ने गरेका थियौँ। मैले निवेदन गर्ने गरेको थिएँ, त्यो चाहिँ यहाँ मैले पाएँ। यो चाहिँ मेरा लागि एउटा प्रेरणाको स्रोत भयो वास्तवमा। यहाँहरूले पनि यसलाई प्रेरणाका रूपमा ग्रहण गर्नुभयो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्यो। र अर्को एउटा कुरो यो समसामयिक विषय नै हो। भर्खरै 8-10 दिन अगाडि चाहिँ अब हाम्रो मध्यपूर्वमा लडाइँ भइराखेको छ। त्यहाँ इजरायलले चाहिँ नै प्यालेस्टाइनीहरूलाई यस्तै प्रविधि प्रयोग गरेर चाहिँ के गरेको थियो भन्दाखेरि उनीहरूले बदला लिएका थिए वास्तवमा है। अब यहाँ प्रविधिको प्रयोग भनौँ कि प्रविधिको दुरुपयोग भनौँ, त्यति बेला भएको थियो। अब अहिलेको समयमा यो सफ्टवेयरमा चाहिँ प्रविधिको पनि दुईटा पाटो मध्ये सफ्टवेयरमा चाहिँ इजरायल विश्वमा अरूभन्दा अगाडि छ भन्ने कुरो स्वयं त्यति बेला चाहिँ नै धेरैले स्वीकारेका थिए र त्यो प्रविधिलाई प्रयोग गरेर उनीहरूले यसरी के भन्दाखेरि आफ्नो बदला लिने काम गरेका थिए। त्यसैबाट प्रभावित भएर प्रेरित भएर यो लघुकथा लेखिएको हो कि भन्ने मैले चाहिँ अनुमान गरेको छु।
र अब यो लघुकथाले के गरेको छ त भन्दाखेरि प्रविधिमा अहिलेको हुन चाहिँ अब हामी भन्छौँ अहिलेको समय प्रविधिको समय हो वास्तवमा, होइन? सूचना र सञ्चार भन्छौँ। सञ्चार अब सूचना चाहिँ इन्फर्मेसन पर्यो, सञ्चार भनेको अब सञ्चारभित्र प्रविधि नै आउँछ मुख्यतया। र अहिलेको समयमा अब यो दुईटा कुरोको चाहिँ अब विश्व भएको हुनाले सञ्चारमा पनि के छ, प्रविधिमा पनि के छ भन्दाखेरि सफ्टवेयर र हार्डवेयर छ। हार्डवेयर सञ्चालक मात्रै भयो भने सफ्टवेयर चाहिँ वास्तवमा अब त्यसलाई सञ्चालित गर्ने चाहिँ नै एउटा भनौँ न अब भर्चुअल माध्यम हो। अब यसले अहिले के गरिराखेको छ भन्दाखेरि अब हाम्रोमा एउटा ऊ पनि थियो, यो विज्ञान र प्रविधि चाहिँ सिर्जनाको लागि कि विज्ञान र प्रविधि चाहिँ ध्वंसको लागि भन्ने यो प्रश्न चाहिँ अब सुरुदेखि नै विज्ञानको आविष्कार हुँदादेखि नै सुरु भएको, अहिले पनि वास्तवमा त्यही रूपमा छ। र यहाँ पनि के भन्दाखेरि यो विज्ञानकै then स्वरूप प्रविधि आएको हो। अब यो प्रविधिलाई सदुपयोग गर्ने कि प्रविधिलाई दुरुपयोग गर्ने भन्ने सन्दर्भमा यहाँ चाहिँ अब प्रविधिलाई उहाँले सदुपयोग गराउनु भएको हो कि दुरुपयोग गराउनु भएको हो भन्ने कोणबाट हेर्ने हो भने थोरै यहाँ चाहिँ खलनायकत्व देखा पर्छ। प्रविधिलाई प्रयोग गरेर आफ्नो चाहिने जुन एउटा भनाइ हुन्छ अथवा आफ्नो एउटा जुन स्वार्थ हुन्छ त्यो सिद्ध गर्न खोजेको जस्तो यहाँ देखिन्छ। किन भन्दा यो प्रविधिमा सबै कुरो चाहिने सम्पन्न भइसकेपछि, प्रविधिको ज्ञानमा चाहिने पोख्त भइसकेपछि त्यसलाई नियन्त्रणमा लिएर, प्रविधिलाई नियन्त्रणमा लिएर त्यसमार्फत आफ्नो चाहिने जुन एउटा सौदाबाजी हुन्छ त्यो सौदाबाजीलाई चाहिँ पुरा गराउन खोजेको जस्तो यहाँ देखिन्छ। बार्गेनिङ पोइन्ट चाहिँ यो प्रविधिको सम्पन्नतालाई बनाउन खोजेको देखिन्छ। त्यसकारण मैले के निवेदन गरेँ भने कतै प्रविधिलाई प्रयोग भन्दा पनि, उपयोग भन्दा पनि, सदुपयोग भन्दा पनि दुरुपयोग गरेर चाहिँ नै अथवा प्रविधिलाई चाहिँ नै एउटा आफ्नो कुरो मनाउने साधनका रूपमा प्रयोग गरेको चाहिँ हो कि भन्ने यहाँनिर देखिन्छ। त्यसकारण यो लघुकथामा खलनायकत्व चाहिँ नायकत्वमा स्थापित भएर आफूलाई आफूमा एउटा चाहिँ नै आफूलाई नायकका रूपमा स्थापित गर्न खोजेको चाहिँ देखिन्छ। त्यसकारण यहाँ के भन्न सकिन्छ भनेदेखि अब प्रविधिलाई मानव हितमा प्रयोग गर्ने हो कि अथवा प्रविधिलाई मानव अहितमा प्रयोग गर्ने हो भन्ने कुरो चाहिँ अहिले पनि निकै चर्चाको विषय छ। त्यसमा चाहिँ यहाँ के भन्दाखेरि मानव हित र मानव अहित भन्दा पनि आफ्ना कुरा मनाउनको लागि चाहिँ यो प्रविधिको सम्पन्नताको उपयोग गर्न खोजेको जस्तो देखिन्छ वास्तवमा। यसरी एउटा के भन्दाखेरि उहाँले नयाँ दृष्टिकोण त यसमा दिनुभएको छ, तर त्यसले अहिलेको समयलाई भनौँ न एउटा सही दिशा निर्देश गर्छ कि गलत दिशा निर्देश गर्छ भन्ने कुरो चाहिँ अलिकता थोरै प्रश्न जन्मिन्छ कि भन्ने मलाई लागेको। हुन त गरिराखेको छ, शक्ति राष्ट्रहरूले दुर्बल राष्ट्रहरूलाई चाहिँ आफ्नो शक्तिको प्रयोग गरेर आफ्ना कुरा मनाउने यत्न भइराखेको छ। अब सौदाबाजी मार्फत भएन भने अब प्रत्यक्ष लडाइँ गरेर पनि यस्ता कुरा गर्ने चाहिँ भइराखेको छ। र मैले अघि नै निवेदन गरेँ, इजरायल र त्यहाँको चाहिँ प्यालेस्टाइन बिचको चाहिने जुन एउटा द्वन्द्व छ त्यसमा पनि प्रविधिको यसरी प्रयोग गरेर चाहिँ बदला लिने काम गरिएको थियो भने त त्यस कारण यो एउटा प्रश्न चाहिँ मैले ममा जन्मियो, त्यो मैले प्रस्तुत गरेँ। र अर्को एउटा दुईटा कुरा मलाई भन्न मन लाग्यो। रमेन्द्र कोइरालाज्यू अब निकै सिद्धहस्त लघुकथाकार हुनुहुन्छ भन्ने मैले मानेको छु। उहाँका थुप्रै लघुकथाहरू चाहिँ नि प्रकाशित भइसकेका छन्। अब यस्तो अवस्थामा चाहिँ अलिकता थोरै उहाँले चाहिँ विचार पुर्याइदिनु भएको भए हुन्थ्यो कि भन्ने मलाई लागेको कुरो चाहिँ के हो भन्दाखेरि अब गृहमन्त्रीलाई उहाँले चाहिँ नि यो प्रविधिसँग सम्बन्धित कुरोको लागि प्रस्तुत गर्नुभएको छ होइन। गृहमन्त्री त विशेषतः शान्ति सुरक्षामा लाग्ने निकाय हो होइन, पद हो। अनि हात मोल्दै भन्नुभएको छ, अब यत्रो विकसित प्रविधि भइसकेको ठाउँमा हात मोल्नु किन पर्यो होइन, मलाई लागेको कुरो है। अनि अब अर्को कुरो मैले अघि भनेको थिएँ, यो लघुकथामा खलनायकत्व देखा पर्छ भन्ने कुरो गरेका थिएँ। त्यो केबाट पनि सिद्ध हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ सिनियर साइन्टिस्टले नमानेको तर जुनियर साइन्टिस्ट चाहिँ त्यसका लागि तयार भएको देखिन्छ। त्यसकारण यो जुन राष्ट्रपतिले जुन उद्देश्यको लागि यो प्रविधिलाई प्रयोग गरेको छ त्यो चाहिँ सही उद्देश्यको लागि प्रयोग गरेको होइन कि भन्ने देखिन्छ। त्यसले चाहिँ खलनायकत्व चाहिँ प्रमाणित गर्छ भनेर मैले भने। यी ममा जन्मेका थोरै जिज्ञासाहरू हुन् होइन। यहाँले चाहिँ नि अब यस्तो लघुकथा लेख्दाखेरि मानव अहित भन्दा पनि मानव हितमा प्रयोग गरेको देखाउँदाखेरि चाहिँ बेस हुन्थ्यो कि, अथवा अहिलेको तितो यथार्थलाई देखाउँदाखेरि त्यो तितो यथार्थको चाहिँ नि जुन एउटा विकृत पक्ष छ त्यसलाई देखाएर चाहिँ नि स्पष्ट पारिदिनु भएको भए हुन्थ्यो कि भन्ने मलाई लागेको। सम्झौतामा हस्ताक्षर नगरे रिमोट दबाइदिन्छु त भन्यो, त्यो कस्तो सम्झौता हो? हुन त उहाँको लेखाइले बुझिन्छ यो के अरे सही सम्झौता होइन, यो चाहिँ बलजफ्ती गराउन खोजिएको सम्झौता हो र बलजफ्ती गराउन खोजिएको सम्झौता चाहिँ अब भनौँ न जनताको पक्षमा हुँदैन भन्ने बुझ्न त सकिन्छ। तापनि सम्झौताको रूप चाहिँ नखुलेको हुनाले ममा यति प्रश्न जन्मेको मैले चाहिँ निर्धक्क यहाँको अगाडि राख्थेँ। यसलाई अन्यथा रूपमा नलिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र हामी तेस्रो लघुकथातिर लाग्छौँ।
हस्, धन्यवाद सर। सरले रातो कलम सहितको प्रयोग गरिदिनु भयो, यसका लागि सरप्रति आभार व्यक्त गर्दै म अर्को लघुकथा वाचन गर्नु पूर्व यहाँ केही मित्रहरूलाई स्वागत गर्न गइरहेको छु। मेरो त यता भारतमा नेट गएर बल्ल आए भनेर यहाँ रचना शर्मा भन्दै हुनुहुन्छ। भारत पुगिसक्नु भएछ उहाँ। हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ मनोहर पोखरेलजीले। प्रार्थना खनाल पनि अभिवादनका साथ आउनु भएको छ। डम्बर धामी अनुपम सुन्दैछु भन्दै हुनुहुन्छ। हेम पोखरेल पनि अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ उहाँले। कमला भट्टराई पनि नमन भन्दै उपस्थित हुनुभएको छ।